सो हामीले पहिलो कोरिन्थी 15 अध्यायको 3 देखि 8 पदलाई विशेष हाम्रो मुख्य पदको रूपमा लिएका थियौँ भने अरू विभिन्न पदहरूबाट पनि हामी हेर्दै थियौँ। यो खण्डलाई एकपल्ट हामी फेरि सँगै पढ्नेछौँ र आज दोस्रो भागमा, दोस्रो प्रमाणमा हामी प्रवेश गर्नेछौँ। अनि यो हाम्रो जानकारीको लागि आवश्यक छ। जानकारीको लागि मात्र नभएर साँच्चीकै उहाँ बौरी उठ्नु भएको हो भन्ने कुराको बुझाइ आज हामीले आफैले आफैलाई लिनु, हाम्रो आफैले आफैलाई बुझाउनु पनि त्यो आवश्यक छ। त्यसको लागि हामी यो हेर्दैछौँ ताकि उहाँ बौरी उठ्नु भएको हो भन्ने कुरा पक्का गरी बुझिसक्दाखेरि त्यसले हाम्रो जीवनमा के फरक पार्छ त भन्ने कुरा पनि हामी सँगसँगै हेर्दैछौँ। हामी यसलाई सँगै पढ्नेछौँ। ख्रीष्टको पुनरुत्थान। किनभने मैले जे पाएँ त्यसैलाई सबैभन्दा मुख्य विषयको रूपमा तिमीहरूलाई सुम्पिदिएँ, अर्थात् पवित्र धर्मशास्त्र अनुसार ख्रीष्ट हाम्रा पापको निम्ति मर्नुभयो, उहाँ गाडिनुभयो र पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ पुनर्जीवित पारिनुभयो। उहाँ केफास कहाँ अनि 12 जनाका देखा पर्नुभयो। त्यसपछि उहाँ एकै समयमा 500 भन्दा बढी भाइहरू कहाँ एकसाथ देखा पर्नुभयो, जसमध्ये धेरैजसो अहिलेसम्म छँदैछन्, तर कोही कोही सुतिसकेका छन्। त्यसपछि याकुब र सबै प्रेरितहरू कहाँ उहाँ देखा पर्नुभयो। सबैभन्दा अन्त्य असमयमा जन्मेको मानिस कहाँ जस्तो म कहाँ पनि उहाँ देखा पर्नुभयो। आमेन। हामी भन्दै थियौँ अस्ति कि यो पुनरुत्थान चाहिँ हाम्रो ख्रिस्टीय विश्वासको जग हो। येशू ख्रीष्ट पुनरुत्थान हुनुभएको कुराले उहाँ परमेश्वर हुनुहुन्छ भन्ने कुराको लागि प्रमाणित गर्छ र यसले हामी पनि पछि पुनरुत्थान हुने भन्ने कुराको लागि अहिलेदेखि नै हामीलाई तयारी गर्छ, आशा होइन हामी यसमा राख्न सक्छौँ। र यसबाट हामी पहिलो प्रमाणलाई हामी यस्तो हेर्दैछौँ, रित्तो चिहान। उहाँ बौरी उठ्नु भएको कुराको पहिलो प्रमाण हो कि चिहान चाहिँ उहाँ जुन ठाउँमा उहाँलाई गाडिएको थियो त्यो चिहान के थियो? रित्तो थियो। The tomb was empty. That was our first evidence that we have seen last week. Will be quickly, है, एकदम ब्रिफली हामीले रिभाइज गर्छौँ। सो रित्तो चिहानको बारेमा हामी हेर्दै गर्दाखेरि यी खण्डहरूलाई हामी पढेका थियौँ। रित्तो चिहान, एम्टी टोमलाई सपोर्ट गर्ने होइन सहायक अरू प्रमाणहरू के के थिए त? पहिलो के थियो कि यो जुन ठाउँमा रित्तो चिहानको बारेमा अथवा पुनरुत्थानको बारेमा प्रचार गरियो त्यो कुन ठाउँमा थियो अथवा कुन ठाउँमा उहाँलाई गाडिएको थियो? सबैले देख्ने, सबैले थाहा भएको ठाउँमा नै उहाँलाई गाडिएको थियो। कसैले नदेख्ने ठाउँमा गएर गाडिएको अनि त्यहाँबाट उहाँ उठ्नुभयो भनेर हल्ला फैलाएको होइन। सबैले देख्ने, चिनेको, थाहा भएको जोसेफ अरिमाथिया भन्ने एउटा महासभाको एउटा प्रतिष्ठित व्यक्तिको चिहानमा उहाँलाई गाडिएको थियो। अर्को कुरा, चिहान के थियो? त्यसलाई पहरेदारहरू राखेर होइन एकदम सेक्योर्ड प्रकारले राखिएको थियो। जो आएर यतिकै चलाएर त्यहाँ के गर्न सक्ने अवस्था चिहानको थिएन। रोमी सरकारले कडा निगरानी गरेको चिहान थियो। कसैले यतिकै चोरेर लगेर उहाँ बौरी उठ्नुभयो भनेर त्यहाँ भन्ने अवस्था थिएन। तेस्रो कि चिहान यो खाली छ अथवा एम्टी छ भन्ने कुरा चाहिँ उहाँलाई चाहनेहरू, उहाँका अनुयायीहरूले मात्र नभएर उहाँलाई विरोध गर्ने उहाँका शत्रुहरूले सुद्धा पनि चिहान रित्तो थियो भनेर उनीहरूले मानेका छन्। उनीहरूको कारण फरक छ, तर एटलिस्ट चिहान चाहिँ रित्तो छ भन्ने कुरा उनीहरूले पनि स्वीकारेका छन्, जुन कुरा अहिलेसम्म पनि लिखित रूपमा पनि छँदैछ। त्यसै गरी त्यो चिहान, रित्तो चिहानको जुन अवस्था थियो हामीले अस्ति हेर्दै थियौँ, त्यहाँनिर जुन कपडाहरू पडिरहेका छन्, येशूलाई मृत शरीरलाई बेरिएको जुन कपडा थियो त्यो कपडा यस्तो प्रकारले त्यहाँ छोडिएको थियो कि त्यो भित्र कपडाभित्रबाट शरीर चाहिँ बाफ जस्तै उडेर गएपछि कपडा जसरी बाँकी रहन्छ त्यो प्रकारले त्यो कपडा त्यहाँ छोडिएको थियो। यदि कसैले चोरेको हो भने त्यसरी त्यहाँ कपडा मिलाएर छोडेर जाने त्यो अवस्था पनि त्यो सकिने थिएन पनि र त्यसरी गर्थेनन् पनि उनीहरूले, यदि कसैले चोरी नै साँच्चै गरेको भए। अनि त्यस्तै गरी यो रित्तो चिहान अथवा येशू ख्रीष्ट बौरी उठ्नु भएको छ, रित्तो चिहानको बारेमा सुरुमा गवाही दिने, साक्षी दिने, आत्मसाक्षी चाहिँ को हुनुहुन्थ्यो? स्त्रीहरू, महिलाहरू हुनुहुन्थ्यो। र अस्ति हामीले भन्दै थियौँ त्यो पहिलो शताब्दीको समयको लागि महिलाहरूलाई यसरी साक्षीको रूपमा ल्याउनु वास्तवमा त्यो जोखिमको कुरा थियो त्यो बेलामा, किनकि महिलाहरूको साक्षीलाई साक्षी मानिन्थेन, कुरालाई विश्वास गरिन्थेन। यो कुरा सत्य थियो र त्यो कुरा जेन्युनली जे छ त्यो अनुसारले, सत्य तथ्य जे छ त्यो अनुसारले आएको छ। यदि बनावटी हुन्थ्यो भने त्यहाँ महिलाहरूलाई यहाँनिर बिचमा ल्याइन्थेन, त्यहाँ पुरुषको नामहरू सुरुमा आउँथ्यो होला। त्यसपछि पुनरुत्थानको बारेमा प्रचार कहाँ भएको थियो त? यरूशलेममा, मतलब नजिकै जहाँ उहाँलाई गाडिएको थियो, जहाँ उहाँलाई मारिएको थियो, त्यो पर कतै अन्तै जहाँ उहाँको बारेमा नसुन्ने मानिसहरूको बिचमा गएर उहाँलाई प्रचार गरिएको अथवा उहाँको पुनरुत्थानको बारेमा भनिएको थिएन। यसको मतलब यदि त्यो पुनरुत्थान गलत हुन्थ्यो भने त्यहाँ भएका वरिपरि सुन्ने मानिसहरूले गएर त्यो क्रस चेक गर्न सक्थे, भेरिफाई गर्न सक्थे कि साँच्चीकै उहाँ त्यहाँ चिहानमा हुनुहुन्छ वा हुनुहुन्न। कतिले गरे पनि होला, त्यही भएर उहाँ चिहानमै हुनुहुन्छ नि, के तिमीहरूले गफ लागेको भने त्यहाँनिर कसैले आएर भन्ने त्यहाँनिर भनेको छैन, भन्ने अवस्था त्यहाँ थिएन। सो उहाँलाई प्रचार गरिएको समय, ठाउँ सबै उहाँको मृत्यु लगत्तै नजिकै छेउमै रहेको थियो। र त्यस लगत्तै उहाँका शत्रुहरूले अथवा रोमी सरकारले त्यहाँनिर उहाँ चेलाहरूले उहाँ बौरी उठ्नु भएको छ, पुनरुत्थान हुनुभएको छ भन्ने कुरा प्रचार गर्दै गर्दाखेरि कसैले पनि त्यहाँनिर आएर ल होइन उहाँ बौरी उठ्नु भएको होइन, यसको उहाँको मृत्यु छ ल हेर भनेर लास कसैले ल्याएर यहाँ देखाउन सकेको छैन अथवा देखाएको छैन। त्यो हुन्थ्यो भने रोमी सरकारसँग त्यो अधिकार थियो, त्यो कुन चिहानमा गाडिएको थियो त्यसको सुरक्षा पनि थियो, त्यो गर्न सक्थ्यो, तर त्यहाँ गरिएको छैन। त्यहाँ गरिएको कुनै पनि इतिहासमा त्यो कुराहरू लेखिएका छैनन्। इतिहासमा उस एउटै कुरा लेखिएको छ कि चेलाहरूले उहाँ पुनरुत्थान भएको कुरा अथवा रित्तो चिहान भएको कुरा सबैतिर घोषणा गरे र ती कुराहरूलाई मानिसहरूले स्वीकार गरे, सुने र 3000 भन्दा बढीले विश्वास पनि गरेका छन्, बप्तिस्मा लिएका छन्। र अन्तिममा यो बुँदा एउटा अस्तिको हप्ता मैले भनेको थिएन, अन्तिम यसको पहिलो प्रमाणको अन्तिम बुँदा के थियो भन्दाखेरि येशू ख्रीष्टको चिहान जहाँ उहाँलाई गाडियो नि त्यो चिहानलाई चाहिँ तपाईँले इतिहासमा हेर्ने हो भने त्यस्तो महान व्यक्तिहरूको चिहानलाई सदियौँसम्म, दशकौँसम्म, शताब्दीसम्म के गरिन्थ्यो? पूजा गरिन्छ। त्यहाँनिर मानिसहरू त्यहाँ गएर पूजा गर्ने कुराहरू त्यो कुरा गरिन्थ्यो। तर येशू ख्रीष्टको चिहानलाई अहिलेसम्म पनि अथवा त्यो बेलादेखि कहिले पनि त्यसलाई पूजा आराधना गर्ने, त्यसलाई गएर मानिसहरू त्यहाँ हरेक पटक, हरेक महिना, हरेक वर्ष गएर त्यसलाई आराधना गर्ने, उपासना गर्ने, पूजा गर्ने काम त्यहाँ कहिले पनि गरिएन। यसको अर्थ के लाग्छ कि चिहानमा उहाँ हुनुहुन्थेन, चिहान रित्तो थियो र त्यो चिहानमा गएर अब पुज्नुको कुनै पनि अर्थ थिएन है। यो चाहिँ भयो रित्तो चिहानको विषयमा। आज दोस्रो बुँदामा प्रवेश गर्दै we are entering to our second evidence. त्यो चाहिँ के हो त? रिजरेक्सन अपियरेन्सेस, पुनरुत्थानपछि उहाँ देखा पर्नुभएको घटनाहरू, उहाँको प्रकटीकरणहरू, पुनरुत्थानपछि उहाँ देखा पर्नुभएको छ। पुनरुत्थान भयो अरे भनेर चेलाहरूले प्रचार गरेको मात्र होइन, पुनरुत्थान भयो किनकि रित्तो चिहान छ भनेर मात्र पनि उनीहरूले दावी गरेको होइन, तर साँच्चीकै उहाँ बौरी उठ्नु भएर, पुनरुत्थान हुनु भएर चेलाहरू धेरैजना मानिसहरूको बिचमा उहाँ देखा पनि पर्नुभएको थियो, पर्नुभएको छ। र त्यसको लिस्ट धेरै लामो छ। म सर र तपाईँहरूको बिचमा यो सूचीलाई राख्न चाहन्छु। करिब करिब 12 पटक जति उहाँ पुनरुत्थान पछाडि देखा पर्नुभएको छ। यसको हामी फेरि पछि समरी गरिहाल्छौँ। विभिन्न मानिसहरूको बिचमा, थोरै समूह, ठुलो समूह, एकजनाको बिचमा, 500 जनाको बिचमा, धेरै प्रकारले उहाँ देखा पर्नुभएको छ। येशू ख्रीष्ट सुरुमा कसकोमा? मरियम मग्दलिन त्यो स्त्रीकोमा उहाँ देखा पर्नुभयो। त्यसपछि अरू स्त्रीहरूकोमा उहाँ देखा पर्नुभयो। तेस्रोमा आएर उहाँ पत्रुस केफासका देखा पर्नुभयो। चौथोमा आएर उहाँ दुईजना चेलाहरू जो इमावसतिर जाँदै थिए उनीहरूको बिचमा देखा पर्नुभयो। त्यसपछि पाँचौँमा आएर थोमा भन्ने चेला बाहेक अरू चेलाहरूको बिचमा देखा पर्नुभयो। छैठौँमा आएर सबै चेलाहरू भएको ठाउँमा फेरि उहाँ देखा पर्नुभयो। र प्रत्येकको लागि प्रमाणहरू छ नि, बाइबलको कुन चाहिँ खण्डमा कहाँ लेखेको छ, प्रत्येकको त्यहाँनिर रेफरेन्सेस, एभिडेन्स, प्रमाणहरू त्यहाँ सँगसँगै दिएको छ। त्यसै गरी सातौँमा आएर जब चेलाहरू गालिल समुद्रको छेउमा थिए, माछा मार्न त्यहाँनिर प्रयास गर्दै थिए, त्यसको बिचमा पनि चेलाहरूको बिचमा पनि प्रभु देखा पर्नुभयो। आठौँमा आएर 11जना चेलाहरू गालिलमा जब थिए त्यसको बिचमा उहाँ देखा पर्नुभयो। नौमा आएर 500 जनाभन्दा बढी मानिसहरूको बिचमा उहाँ देखा पर्नुभयो पुनरुत्थान भइसके पछाडि। 10मा आएर याकुब येशू ख्रीष्टको भाइकोमा उहाँ देखा पर्नुभयो। 11मा आएर जब उहाँ स्वर्गारोहण हुँदै थियो त्यहाँ चेलाहरू उहाँहरूको वरिपरि थियो, त्यस बेला उहाँ फेरि अन्तिमपल्ट देखा पर्नुभयो। र 12मा आएर केही समय पछाडि पावल जो प्रभुलाई सताउने व्यक्ति हुनुहुन्थ्यो, प्रभुका एक प्रकारको शत्रु विरोधी हुनुहुन्थ्यो, उसको जीवनमा पनि दमस्कसको बाटोमा को देखा पर्नुभयो? येशू ख्रीष्ट देखा पर्नुभयो। यसरी 12 पटक 12वटा विभिन्न ठाउँमा उहाँ देखा पर्नुभएको कुराको प्रमाणहरू दिएका छन्, दिएको छ। हेर्नुहोस् है, उहाँलाई पुनरुत्थान भएको, बौरिउठ्नु भएको, the resurrected Jesus होइन, is been seen by this many people in all 12 places. उहाँ बौरिउठ्नु भएको विषयको प्रत्यक्षदर्शीहरू थिए। र अघि नै हामीले पढिसकेको सुरुमै पहिलो कोरिन्थीमा त्यहाँ भनिएको छ त्यो 15:3-8 कि उहाँलाई देख्नेहरू मध्येमा कोही कोही चाहिँ मरिसक्यो, तर धेरैजना अहिले पनि जीवितै छन्। मतलब तपाईँलाई विश्वास लाग्दैन भने ती मानिसहरूलाई गएर भेट्न तपाईँ सक्नुहुन्छ, उनीहरूलाई सोध्न सक्नुहुन्छ। प्रत्यक्षदर्शीहरू, आत्मसाक्षीहरू, आई विटनेसहरू अहिले पनि जिउँदैछन्। यो जब लेख्दै गरिएको थियो, यो कुनै काल्पनिक कथा, मिथ्या र हावा एउटा दारी गफ थिएन। सो यो भर्खरै हामीले हेरेकै कुराको एउटा छोटो एउटा समरी कि येशू ख्रीष्ट के धेरैजना मानिसहरूकोमा धेरैपल्ट, धेरै अवसरमा, धेरै ठाउँमा देखा पर्नुभयो। दोस्रोमा उहाँ व्यक्ति, एक इन्डिभिजुअल, एक एकजना व्यक्ति लगायत सानो सानो समूहमा र ठुलो ठुलो समूहमा, कतिजनाको करिब करिब 500 जनाको ठुलो समूहमा सहित पनि उहाँ देखा पर्नुभएको छ। र एकै पटक उहाँ देखा पर्नुभएको छ, विभिन्न पटक देखा पर्नुभएको छ। र उहाँ पुनरुत्थान हुनुभएको हो भन्ने कुराको एउटा प्रमाण देखा पर्नुभएको यो सेम टाइम डिफ्रेन्ट प्लेसेस, 500 जना व्यक्तिहरू फरक फरक ठाउँमा थियो र प्रत्येक ठाउँमा उहाँ एकै पटक देखा पर्नुभएको थियो। हेर्नुहोस् है, पुनरुत्थान भएको येशूको प्रकटीकरण त्यस्तो प्रकारले पनि भएको थियो। र धेरै ठाउँमा मात्र नभएर उहाँ कति दिन, 40 दिनसम्म उहाँ बौरिउठ्नु भए पछाडि चेलाहरूसँगै उहाँ हुनुहुन्थ्यो। 40 दिनसम्म उहाँ उहाँको बिचमा रहेर बातचित गर्ने, खाने र पिउने काम पनि शुद्ध उहाँले गर्नुभएको छ। हुन त त्यो कुरा हामी पछि पनि गरिहाल्छौँ। यो सबै कुराले वास्तवमा अनि मानिसहरूले चाहन्थ्यो भने भेरिफाई गर्न चाहन्थ्यो, किनकि यति दिनमा यति मानिसहरूको बिचमा उहाँ पुनरुत्थान पछाडि मृत्युलाई विजयी भएर उहाँ आइसक्नु भए पछाडि उहाँ मानिसहरूको बिचमा, चेलाहरूको बिचमै हुनुहुन्थ्यो। र उहाँ देखा पर्नु भएको जुन कुरा धेरै मानिसहरूको बिचमा धेरै पटक मात्र नभएर, सो उहाँ देखा पर्नुभएको कुराको एउटा फिजिकल नेचर अफ रिजरेक्सन, मतलब पुनरुत्थान हुनुभएको येशू खालि आत्मामा भूत जस्तै मात्र आउनुभएको होइन, उहाँ सशरीर नैमा देखा पर्नुभएको, शरीरमा देखा पर्नुभएको। अनि उहाँको शरीरलाई देखिन सकिन्थ्यो, उहाँको शरीरलाई छुन सकिन्थ्यो। त्यस्तो प्रकारले it was visible, it was touchable, it was tangible, it was physical. उहाँको शरीर त्यसरी उहाँ चाहिँ देखा पर्नुभएको हो। र येशू ख्रीष्टले लुका 24:39 पनि भन्नुभएको छ थोमालाई कि मलाई छोइहेर, विश्वास लाग्दैन भने मलाई छोइहेर, मेरो हातमा जुन किल्लाको होइन, क्रुसमा उहाँलाई किल्ला ठोकिएको, काँटी ठोकिएको जुन प्वाल थियो त्यो घाउ अहिलेसम्म छ, त्यसमा आफ्नो औँलालाई राखी हेर भनेर त्यसरी पनि प्रभुले प्रमाणित गर्नुभएको थियो। र चेलाहरूले त्यसरी पनि उहाँलाई देखेका थिए। र उहाँ शरीरमा बौरिउठ्नु हुँदाखेरि उहाँले चेलाहरूसँग अघि हामीले हेरेको खण्डमा सँगै बसेर खानु पनि भएको छ, रोटी र माछा पनि उहाँले खानुभएको, शरीरमा उहाँ आउनुभएको हो भन्ने कुराको यो एउटा प्रमाण हो कि भूत जस्तै उहाँ देखा मात्र पर्नुभएको होइन, साँच्चीकै मानिसहरूले बुझ्न सक्ने गरी, देख्न सक्ने गरी अगाडि उहाँ देखा पर्नुभएको। यो कुनै भूत होइन, यो कुनै imagination, it's not a ghost, it's not an imagination, तर साँच्चीकै उहाँ बौरी उठ्नुभएको। र यो बौरी उठ्नु भएको, देखा पर्नुभएको कुराको अर्को एउटा थप प्रमाण के पनि छ भन्दाखेरि अर्ली टेस्टिमनी। उहाँ बौरी उठ्नु भएपछि धेरै वर्ष पछाडि, धेरै साल पछाडि, सयौँ वर्ष पछाडि मानिसहरूले यस्तो भएको थियो अरे भन्ने कथा सुनाएको होइन। उहाँ बौरी उठ्नु भएको लगत्तै झन्डै झन्डै केही वर्षभित्रै, 3 देखि 5 वर्षभित्रदेखि नै उहाँ बौरी उठ्नु भएको कुराको बारेमा मानिसहरूले लेख्न सुरु गरेका थिए। त्यो कुराहरू एकले अर्कालाई दिन बाँड्न सुरु गरेका थिए। यो यति चाँडै भनौँ यो कुरा आएको थियो कि कुनै मानिसले झुट कुरा यतिकै लेखेर कसैलाई छक्क्याउन सक्ने अवस्था थिएन, किनकि उहाँलाई देख्ने, उहाँ बौरी उठ्नु भएको कुराहरूलाई थाहा पाउने मानिसहरू अहिले पनि उनीहरूको बिचमै थिए। तपाईँ हाम्रो बिचमा हुनुहुन्छ, तपाईँ मेरो बिचमा हुनुहुन्छ, तपाईँले वचन सुन्दै हुनुहुन्छ, हुनुहुन्छ नि होइन? तपाईँहरूको मन मस्तिष्क यहीँ छ, छ नि। त्यस्तै गरी उहाँलाई बौरी उठ्नेहरू पनि त्यहीँ थिए, उहाँलाई देख्नेहरू सुन्नेहरू पनि त्यहीँ थिए। र उहाँ बौरी उठ्नु भएको जुन आत्मसाक्षीहरू त्यहाँ थिए र त्यसलाई कसैले पनि उहाँ साँच्चीकै बौरी उठ्नु भएको होइन भन्ने इतिहासमा कतै पनि त्यो कुराहरू हामी पाउँदैनौँ, लेखेको छैन। There is no disapproval at all. यो बडो छक्क अचम्म लाग्दो कुरा हो। उहाँ बौरी उठ्नु भएको विषयमा, देखा पर्नु विषयमा सयौँ ठाउँमा लेखेको छ, तर यो कुरा झुटो हो छैन भनेर एउटा पनि इतिहासमा कहीँ लेखेको छैन। यो ऐतिहासिक एउटा यस्तो बलियो प्रमाण हो जुन कुराले स्पष्ट रूपमा भन्छ कि उहाँ साँच्चीकै बौरी उठ्नु भएको र देखा पर्नु भएको। उहाँ देखा पर्नु भएको विषयको लागि there many people they say no no, it was just hallucination of disciples. यो चेलाहरूको दृष्टिभ्रम हो, देखा परेको होइन, तर उहाँलाई देखिएको जस्तो भएको मात्र। It just hallucination of the eyes, illusion of eyes भन्छन्। यसलाई हामी डिटेलमा पछि हेर्छौँ, तर अहिलेको लागि हामी यति हेरौँ कि यो एकजनाले देखेको होइन, दुईजनाले होइन, कतिजनाले? 500 भन्दा बढी मानिसहरूले देखेका छन्। र एकपटक होइन, दुई पटक होइन, कति दिनसम्म? 40 दिनसम्म। त्यो पनि कति पटक हामीले हेरिसक्यो होइन, 12 पटक त लेखिएकै छ बाइबलमै। भनेपछि यो सबै कुराले के दर्शाउँछ? यो कुनै एउटा दृष्टिभ्रम थिएन, एकजनाले मात्र देखेको, दुईजनाको मात्र कुरा, एक दिनको मात्र कुरा, एक पटकको मात्र कुरा हुन्थ्यो भने होला सायद दृष्टिभ्रम होला भन्न सकिन्थ्यो। We could consider this illusion if it was only just happen once, but it happen again and again and again. यो कुनै हेलुसिनेसन, दृष्टिभ्रम थिएन, यो साँच्चीकै उहाँ बौरी उठ्नु भएको थियो। तेस्रो, अब तेस्रो प्रमाणमा प्रवेश गर्छौँ। अब यो प्रमाणबाट हामी छोटो छोटो रूपमा अगाडि बढ्छौँ। So the third evidence of the resurrection, Yesu Christ साँच्चीकै बौरी उठ्नु भएको हो भन्ने कुराको तेस्रो प्रमाण चाहिँ के हो त? चेलाहरूको रूपान्तरण, the transformation of disciples. चेलाहरू रूपान्तरित भएका छन्, उनीहरू साँच्चीकै परिवर्तन भएका छन्। हामी छोटो रूपमा चाहिँ हेर्छौँ, पहिला कस्ता थिए चेलाहरू, अब कस्तो भयो त? प्रेरित 4 अध्यायमा हामीले अस्ति पनि पढ्यौँ, 2 अध्यायमा कि चेलाहरूले उहाँको बारेमा, बौरी उठ्नु भएको येशूको बारेमा कति बलियोसँग साहसपूर्वक प्रचार गरेका थिए। 4 अध्यायमा हामी हेर्छौँ, त्यहाँ पनि हामी देख्छौँ। सो चेलाहरू बौरी उठ्नु भएको यो येशू, रिजरेक्टेड जिजसलाई देख्नु अगाडि उनीहरू कस्तो थिए? They were quite afraid. उनीहरू एकदम डरले काँपेका थिए। जब येशूलाई समात्दै गर्दाखेरि उनीहरू के गर्थे? छताछुल्ल गरी भागेका थिए। हामीलाई पनि समात्छन् कि, हामीलाई पनि जेलमा लगेर थुन्छन् कि, हामीलाई पनि क्रुसमै टाङ्छन् कि, त्यो डरले भरिएका चेलाहरू थिए। पिटर जुन प्रभुको एउटा बलियो चेला हो, उसले प्रभुलाई 3 पटक के गर्यो? इन्कार पनि गरेको थियो। म चिन्दिनँ उसलाई, उसले चिन्छु भनेको उसलाई पनि सायद समातेर लान्थ्यो भन्ने डरले होला सायद उसले के भन्यो, म उसलाई चिन्दिनँ। हेर्नु, चेलाहरू यस्ता चेलाहरू थिए, हेर्नुहोस् है, तपाईँले याद गर्नुहोस्। र येशू ख्रीष्टको मृत्यु पछाडि उनीहरू ढोका थुनेर बन्द ढोकाभित्र लुकेर प्रार्थना गर्दैथे उनीहरू डरले, हामीलाई पनि आएर समात्छन् कि भन्ने। त्यस्तो चेलाहरू अचानक एकाएक अब कस्तो देख्छौँ हामी? तपाईँले यदि प्रेरित 2 अध्यायमा हेर्छौँ भने उनीहरू अब साहसी भएका छन्। They have become bold. अब डराएका छैनन्। उनीहरू बाहिर खुल्लम खुल्ला आएर अब प्रचार गर्दैछन् र भन्दैछन् तिमीहरूले मारेका थियो। औँला तेर्साएर पत्रुसले भन्दैछ तिमीहरूले मारेका थियो। जो पत्रुस हिजो उसलाई पनि समात्छ कि भन्ने डरले एक प्रकारले दुलोमा लुकेर बसेको थियो, त्यो पत्रुस अब खुल्लम खुल्ला बाहिर आएर साहससहित कि येशू ख्रिस्ट उहाँ मृत्युलाई जितेर आउनुभएको छ भने that Peter is preaching boldly, the one who was quite afraid just 2 or 3 days back. र उनीहरूले यतिकै आएर प्रचार मात्र गरेको अथवा साहसी मात्र भएको होइन, तर उनीहरू के, they were even willing to die, मर्नको लागि पनि उनीहरू तयार भएका थिए। यति ठुलो परिवर्तन, यति ठुलो रूपान्तरण कुनै झुटले गर्यो होला? उहाँ बौरी उठ्नु भएको भन्ने कुरा यदि झुटो हुन्थ्यो, झुट हुन्थ्यो भने तपाईँलाई के लाग्छ, त्यो झुट कुराको लागि उनीहरू यत्तिकै साहसी हुन्थ्यो होला, मर्नको लागि तयार हुन्थ्यो होला? र हुन्थेनन् प्रियहरू। कसैले पनि आफ्नो जीवन धरापमा राख्ने थिएन। यो झुट बोल्ने कुरा, झुटको लागि वास्तवमा उनीहरूसँग कुनै कारणै थिएन झुट बोल्ने कुराको लागि, अथवा उनीहरूलाई कुनै झुट बोलेर फाइदै थिएन कि यो झुट बोलेर न उनीहरूले के पाउँथे। अथवा येशू ख्रिस्ट बौरी उठ्नु भएको छ भन्ने कुरा प्रचार गर्दै गर्दाखेरि, प्रचार गरेर न उनीहरूले धन सम्पत्ति पाउँथे, न कुनै राजनीतिक शक्ति नै पाउँथे। उनीहरूले के पाए? बस एउटै कुरा पाए। के पाए? सतावट पाए, मानिसहरूबाट खेदो पाए, घृणा पाए, हेला पाए। यो कुरा पाउनको लागि उनीहरूले साँच्चीकै येशूलाई बौरी उठ्नु भएको भन्ने कुरा नदेखेको भए, उनीहरूले आफैले त्यो कुरा विश्वास अथवा त्यो अनुभव नगरेको भए उनीहरू यसरी मर्नको लागि, यसरी सतावटको लागि उनीहरू तयार हुने थिएनन्। न उनीहरूले पैसा पाए, न उनीहरूले शक्ति पाए। यस कुराबाट निष्कर्षमा हामी एउटा कुरा गर्न सक्छौँ कि त्यहाँनिर कुनै पनि एउटा अरू छुट्टै अभिप्राय थिएन, कुनै छुट्टै अरू प्रेरणा अथवा अर्को कुनै कारण थिएन। यदि उहाँ बौरी उठ्नु नभएको भए झुटो बोल्नको लागि उनीहरूसँग कुनै पनि त्यस्ता कारणहरू थिएनन्। सो के कुरा उनीहरूलाई परिवर्तन गर्यो त? पैसाले हो? होइन। शक्तिले हो? होइन। सुरक्षित हुन्छु भनेर हो? होइन। तर कुन सत्यले, कुन विश्वासले उनीहरूलाई परिवर्तन गर्यो त? त्यो एउटै विश्वास थियो कि we have seen the risen Jesus, हामीले बौरी उठ्नु भएको येशूलाई देखेका छौँ भन्ने त्यो पक्का विश्वास थियो र त्यो विश्वासले उनीहरूलाई परिवर्तन गर्यो, रूपान्तरित गर्यो। आज येशूलाई देख्नेहरू परिवर्तन हुनु आवश्यक छ, रूपान्तरित हुनु आवश्यक छ। तपाईँ र मेरो जीवनमा यदि हामी साँच्चै नै साहसी रूपमा परमेश्वरको प्रेमको काम, प्रेमको कुरा बाँड्न र दिन हामी तयार भइरहेका छैनौँ भने सायद हामीले बौरी उठ्नु भएको येशूलाई आजसम्म, अहिलेसम्म अनुभव गरेका छैनौँ, देखेका छैनौँ, भेटेका छैनौँ भने जब जब हामीले बौरी उठ्नु भएको येशूलाई, परमेश्वरीय शक्तिले भरिनु भएको येशूलाई हामी जब देख्छौँ नि जीवनमा, तब हामी उहाँको त्यो गवाईलाई बाँड्न सक्छौँ, उहाँको त्यो प्रेमलाई बाँड्न सक्छौँ, उहाँको त्यो जीवनलाई हामी बाँड्न सक्छौँ, सक्ने बन्छौँ हामी। त्यो जोस, जागर, त्यो साहस, त्यो प्रेरणा हामीमा आउँदछ। So people may die for what they believe is true. कुनै कुरा साँचो छ भन्ने कुरा थाहा कसैलाई छ हुन्छ भने सत्यताको लागि मानिसहरू मर्न तयार हुन सक्छन्।
But not what they know is false. यदि साँच्चीकै उहाँ बौरिउठ्नु भएको भन्ने कुरा एउटा कथा मात्र हुन्थ्यो, मिथ्या मात्र हुन्थ्यो, एउटा झुट चेलाहरूले फैलाउन खोजेको एउटा छल मात्र हुन्थ्यो भने त्यो छलको लागि उनीहरूले आफ्नो जीवन धरापमा पार्ने थिएनन्। उनीहरूलाई थाहा थियो नि त उनीहरूलाई यो त झुटो हो भनेर, त्यसको लागि उनीहरू जीवन धरापमा पार्ने थिएनन्। तर जीवनमा धरापमा पारे, मर्नको लागि तयार भए। किन? Because they knew that it was true, it was a fact. उहाँ साँच्चीकै बौरिउठ्नु भएको थियो र आज पनि उहाँ हाम्रो बिचमा जीवित हुनुहुन्छ। उनीहरूले विश्वास मात्र गरेनन्, उनीहरूले त्यस कुराको दाबी पनि गरे कि हामीले देखेका छौँ, मैले देखेको छ। यतिजना मानिसहरूको बिचमा उनीहरू देखा पर्नुभएको छ। चौथो प्रमाण, पुनरुत्थानको प्रमाणको चौथो आज प्रमाण हामी प्रवेश गर्दैछौँ, the conversion of sceptics. मतलब शङ्का गर्नेहरू, सन्देह गर्नेहरूले पनि येशूमा विश्वास गरेका छन् अथवा उनीहरू पनि परिवर्तन भएका छन्। साथीलाई हल्लाएर भन्नुहोस्, परिवर्तन भएका छन्। यसो चकचक्याएर भन्नुहोस्, परिवर्तन भएका छन्। विश्वास नगर्ने मानिसहरू परिवर्तन भएका छन् है। आज हामी प्रभुलाई विश्वास गर्नेहरू, उहाँलाई खोज्नेहरूमा परिवर्तनको प्रक्रिया कहाँ पुगेको छ? त्यो बस मैले मलाई, तपाईँले तपाईँलाई सोध्ने एउटा प्रश्न हो। हामी कसैलाई यहाँनिर औँलाउने कुरा होइन। शङ्का गर्नेहरू भन्नाले मैले यहाँ कसको कुरा गर्नु खोजिरहेको छु? त्यहाँनिर दुईजना विशेष व्यक्तिहरूको नाम म लिन चाहन्छु। पहिलो व्यक्ति हुनुहुन्थ्यो याकुब, येशूको आफ्नै भाइ याकुब। तपाईँले यदि बाइबलमा हेर्नुहुन्छ भने यूहन्ना 7:5 याकुब भन्ने व्यक्ति इनिसियली he didn't believe, उसले विश्वास गरेको थिएन, येशू प्रभु हो भने विश्वास गरेको थिएन। विश्वास नगरेको मात्र होइन, उसले के पनि भनेको थियो परिवारले कि येशू सायद उहाँको जे जे कुरा उहाँले बोल्दै हुनुहुन्छ, किन बोल्दै हुनुहुन्छ? किनकि उहाँको मगज ठिक ठाउँमा छैन भन्ने व्यक्ति हो को? याकुब। त्यो व्यक्ति पहिलो कोरिन्थी 15:7 जब प्रभु उसकोमा देखा पर्नुभयो, पछि गएर त्यो व्यक्ति प्रभुलाई विश्वास गर्ने मात्र नभएर, बलियो विश्वास गर्ने व्यक्ति मात्र नभएर इतिहासको पहिलो मण्डली यरूशलेम मण्डलीको पहिलो बिशप शुद्ध बनेको छ अथवा पहिलो अगुवा बनेको छ। को? याकुब। विश्वास नगर्ने यो याकुब अब विश्वास गर्नेहरूको समूहको अगुवा बनेको छ। यो परिवर्तन हेर्नुहोस् है, यो परिवर्तन कुनै पैसाको लागि, कुनै छलको लागि, कुनै यतिकै हावा गफको लागि भएको परिवर्तन। उसले साँच्चीकै आफ्नो आँखाले उसले देखेको थियो, उसले महसुस गरेको थियो, उसले अनुभव गरेको थियो। He had encountered the risen Jesus, होइन? बौरिनु भएको येशूलाई उसले देखेको थियो र त्यो परिवर्तन उसमा आउन सक्यो। परिवर्तन मात्र नभएर अन्तिममा त्यो विश्वासको लागि ऊ शहीद पनि भएको छ याकुब। यस्तो ठुलो परिवर्तन याकुबमा आएको छ। दोस्रो एउटा व्यक्ति, अर्को व्यक्ति, दोस्रो व्यक्ति हो पावल, जसलाई हामी के पनि भन्छौँ? साउल पनि भन्छौँ। पावल अथवा साउल, यी ती व्यक्ति हुन् जो चाहिँ प्रेरित 9 अध्यायसम्म हामी हेर्छौँ भने प्रभुलाई पछ्याउनेहरू, क्रिस्चियनहरूलाई लखेटी लखेटी कुटी कुटी जेलखानामा राख्ने र स्टिफन भन्ने व्यक्तिलाई त्यहाँनिर ढुङ्गा हानेर मार्ने ठाउँमा त्यहाँ सबै कुराको त्यो कुराको अगुवा हुने व्यक्ति हुनुहुन्थ्यो को? पावल भन्ने व्यक्ति। मतलब प्रभुलाई विरोध गर्ने, प्रभुको शत्रु व्यक्ति थियो को? पावल। तर दमस्कसको बाटोमा प्रेरित 9 अध्यायमा जब उनले जीवित हुनुभएको येशूलाई देखे, त्यहाँनिर भेटे, उनबाट सुने, त्यो बोलावटलाई प्राप्त गरे, त्यसपछि उनको जीवनमा एकाएक परिवर्तन आएको। Suddenly he transformed into apostle. प्रभुलाई विरोध गर्ने व्यक्तिबाट now he has become the one who proclaims. पर्सिक्युटरबाट proclaimer भएको छ। सतावट गर्ने मान्छे अब प्रभुको वचनलाई, प्रभुको बारेमा सुनाउने, बताउने, घोषणा गर्ने मानिस भएको छ। को? पावल। यस्तो ठुलो परिवर्तन एकाएक मान्छेको जीवनमा यदि आउँछ भने त्यसमा त्यहाँनिर ठुलो एउटा घटना अवश्य घटेको हुनुपर्छ र त्यो घटना चाहिँ जीवित हुनुभएको येशूलाई पावलले पनि देखेका थिए। यो भन्दै गर्दाखेरि यहाँनिर मेरो मनको कुरा, मैले लागेको कुरा तपाईँलाई बताइरहेको होइन। जे कुरा बाइबलमा छ त्यो कुरालाई म तपाईँको बिचमा प्रकट गर्दैछु र बाइबल लगायत धेरै ऐतिहासिक अरू पुस्तकहरूमा जे जे कुराहरू इतिहासकारहरूले ल्याएका छन् त्यो कुराहरू तपाईँको बिचमा मैले ल्याउने प्रयास गर्दैछु। सो यसरी प्रभुलाई घृणा गर्ने व्यक्तिहरू प्रभुलाई पछ्याउने व्यक्तिहरू भएका छन्। प्रभु पछ्याउने मानिसहरूलाई मार्ने व्यक्तिहरू प्रभुको निम्ति अब मर्न तयार भएका छन्। के कुराले यो कुरालाई एक्सप्लेन गर्छ? What explains this? एउटा शङ्का गर्ने व्यक्ति अगुवा बनेको छ, एउटा शत्रु एउटा मिसनरी बनेको छ, प्रभुको बारेमा बाँड्ने बताउने व्यक्ति बनेको छ। यसको बेस्ट एक्सप्लेनेसन के हो त? एउटै मात्र एक्सप्लेनेसन हो, They encountered the risen Christ. मृत्युलाई जितेर बौरी उठ्नुभएको येशूलाई उनीहरूले देखेका थिए, भेटेका थिए र त्यो परिवर्तन आउन सक्यो। यो कुरा मैले बारम्बार किन दोहोऱ्याउँदैछु भने सामान्य कथाको लागि, झुटको लागि मानिसहरूले यसरी आफ्नो जीवन दावमा कहिले पनि हाल्दैन। यो परिवर्तन आउन सक्दैन पनि। ठुलो घटना यहाँ घटेको छ र उनको जीवनमा यो ठुलो परिवर्तन आएको छ। आजको अन्तिम हामी बुँदालाई हेर्दैछौँ अथवा अन्तिम प्रमाण, पाँचौँ प्रमाणलाई हेर्दैछौँ कि उहाँ साँच्चीकै बौरी उठ्नुभएको हो भन्ने कुराको पाँचौँ प्रमाण चाहिँ के हो? मण्डलीको जन्म र विस्तार भएको छ, विकास भएको छ। The birth and growth of church. मण्डलीको त्यहाँ सुरुवात भएको छ र मण्डलीको विस्तार भएको हामी देख्छौँ। प्रेरित 2 अध्यायमा हेर्नुहोस् है, यहाँनिर हामीले अस्ति एकपटक हामीले पढिसक्यौँ कि चेलाहरूले येशू ख्रीष्ट बौरी उठ्नु भएको बारेमा विशेष गरी पत्रुसले त्यहाँनिर प्रचार गरेको छ, कसरी उहाँ मृत्युलाई जितेर फर्किनु भएको छ र त्यो ठाउँबाट मण्डलीको सुरुवात भएको छ। हेर्नुहोस् है, यो मण्डलीको सुरुवात मात्र नभएर अब त्यही दिन त्यहाँनिर हजारौँले विश्वास गरेका छन्। त्यहाँ तोकेको छ 3000ले विश्वास गरेको छ, त्यसको केही अध्याय पछाडि 5000ले, त्यसको केही अध्याय पछाडि फेरि अरू हजारौँले। यसरी विश्वास गर्ने क्रम त्यो ठाउँबाट सुरु भएर युरोपमा प्रवेश गरेर त्यसपछि आज आएर हामी देख्छौँ कतिजना मानिसहरूले प्रभुलाई विश्वास गर्नेहरूको समूह ठुलो छ, विश्वास गर्नेहरूको यो समूह, यो जमात, होइन। सो यसरी मण्डलीको जन्म र सुरुवातको घोषणा चाहिँ के कुराबाट भएको थियो कि येशू बौरी उठ्नु भएको छ भन्ने कुराबाट मण्डलीको सुरुवात भएको हो। यदि यो कुरा झुटो हुन्थ्यो, यो कुरा मान्छेहरूको गफ मात्रै, छल मात्र हुन्थ्यो भने त्यो बेला भएका रोमी सरकारले त्यो कुरालाई सिधै गलत साबित गर्न सक्थ्यो। किनकि त्यो रोमी सरकारले मारेको, रोमी सरकारले पहरा दिएर राखिएको कुनै एउटा लास हराउँछ भने त्यो सरकारको लागि ठुलो बेइज्जतीको कुरा हो। सरकारले हर मकदुर प्रयास गरेर त्यो लास खोजेर ल्याएर यो कुरालाई गलत प्रमाणित गर्थ्यो होला, गर्नु पर्थ्यो पनि, तर त्यो गर्न सकेन, त्यो गरिएन, त्यसको कुनै पनि चर्चा भएको छैन इतिहासमा। किन? किनकि उहाँको लास त्यहाँ अब छैन नि, उहाँ त साँच्चीकै जीवित भएर उठ्नु भएको छ। अनि जुन सुरुवात भएको छ प्रभुलाई पछ्याउनेहरू येशू जीवित हुनुहुन्छ भनेर घोषणा गर्दै जुन सुरुवात भएको छ, त्यो मुभमेन्ट अथवा त्यो सुरुवात, त्यो विश्वास केही समयमा, केही महिनामा त्यो सबै के हुन्थ्यो, कोल्याप्स हुनुपर्थ्यो। यदि झुट हुन्थ्यो भने त्यो हराउनु पर्थ्यो, त्यो साम्य होइन, सुमसाम हुनुपर्थ्यो, तर त्यो भएन, त्यो बढ्दै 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 गयो। किन? किनकि जीवित हुनुभएको येशूले वास्तवमा मण्डलीमा काम गर्यो, उहाँ जीवित हुनुहुन्छ र आज पनि उहाँले काम गर्दै हुनुहुन्छ। र यसरी हामी प्रभुलाई चिन्ने देख्ने मानिसहरू, उहाँको प्रेमलाई प्रचार गर्ने मानिसहरू अहिले पनि हामी यहाँ छौँ। प्रेमलाई स्वीकार्ने मानिसहरू, त्यो प्रेमलाई अझै बाँड्ने मानिसहरू हामी अझै पनि यहाँ छौँ। हुन त अर्को हप्ता हामी यसको विस्तृत कुरा अझै हेर्नेछौँ, आज उहाँलाई के गर्दै हुनुहुन्छ त भन्ने कुरालाई हामी अझै पनि हेर्नेछौँ। तर यहाँसम्म आउँदाखेरि हामीले के हेऱ्यौँ भन्दाखेरि मण्डलीको जन्म यो सत्यताबाट भएको छ कि उहाँ बौरी उठ्नु भएको छ र मण्डलीको विस्तार बढ्ने क्रम पनि यही सत्यता प्रचार गरेर भएको छ। यदि सत्यता नभएको भए मण्डलीको जन्म त्यहाँ हुन्थेन, मण्डलीको विस्तृत वृद्धि पनि त्यहाँ हुन्थेन, हैन। विभिन्न ठाउँहरू हुँदै, रोम हुँदै मण्डलीको वृद्धि संसारभरि फैलिएको छ, किनकि यो कुरा, यो घटना साँचो थियो, यो कुरा सत्य थियो। सो आज हामीले जम्मा पाँचौँ बुँदामा आइपुगेका छौँ, पाँचौँ प्रमाणमा आइपुगेका छौँ। So the first one is the empty tomb, होइन, चिहान रित्तो थियो, उहाँ चिहानमा हुनुहुन्थेन किनकि उहाँ बौरी उठिसक्नु भएको छ। दोस्रो, बौरी उठ्नु भएको येशू देखा पर्नु भएको अथवा पुनरुत्थान पछाडि उहाँ देखा पर्नुभएको धेरै घटनाहरू 12वटा ठाउँमा 500 भन्दा बढी व्यक्तिहरूले त्यो कुरा अनुभव गरेका छन्, त्यो कुरा उनीहरूले देखेका छन्, सुनेका छन्, भोगेका छन्। तेस्रो, चेलाहरूको रूपान्तरण, डरले कापेका चेलाहरू अब एकाएक कति होइन साहसी भएका छन्, मर्नको लागि पनि तयार भएका छन्, किनकि यो सत्यतालाई उनीहरूले पछ्याउन, त्याग्न उनीहरूले चाहेनन्। चौथोमा आएर प्रभुलाई शङ्का गर्नेहरू पनि त्यहाँनिर परिवर्तन भएको हामी देख्यौँ यो घटना पश्चात। र पाँचौँमा आएर मण्डलीको जन्म भएको छ र मण्डलीको होइन विस्तार पनि भएको छ। यी पाँचवटा प्रमाणहरूबाट आज हामी एउटै कुरामा हामी निष्कर्षमा आइरहेका छौँ। बाँकी अब एक दुईवटा प्रमाणहरू हामी अर्को हप्ता, तिनवटा प्रमाणहरू हामी अर्को हप्तालाई हामी हेर्नेछौँ। हामी आँखालाई हामी बन्द गर्नेछौँ र परमेश्वरलाई फेरि पनि एकचोटि यो सबै कुराको लागि हामी उहाँलाई धन्यवाद दियौँ कि उहाँ बौरी उठ्नु भएको छ, मृत्युलाई जितेर उहाँ आज जीवित येशूको रूपमा उहाँ बौरी उठ्नु भएको छ, उहाँ पुनरुत्थान हुनुभएको छ र पुनरुत्थान भएको त्यही येशू आज हाम्रो माझमा अहिले पनि उहाँ जीवित हुनुहुन्छ।